पहिलेदेखि हामीले रिलेसनमा बसेका थियौँ, हाम्रो पहिलादेखि नै सेक्स हुन्थ्यो भन्ने जुन उसले बयानमा भनेको छ नि, पहिलेदेखि सेक्स भइसकेपछि फेरि सेक्स गर्दा ब्लड हुँदैन, यो कुरा ढुक्काउनुहोस्। हामी पनि महिला हो, हामी पनि रिलेसनमा बसेर आएको मान्छे हो, हामी पनि बिहा गरेर बच्चा जन्माएको मान्छे हो, के हुन्छ भन्ने कुरा हामीलाई पनि त्यो कुरा थाहा छ। त्यसैले गर्दा पहिला रिलेसनमा बसिसके फेरि गर्दा ब्लड आयो भनेर यस्तो भ्रामक कुरा गरेर यसले सबै चारजनाले लिएर आएर चारजनाले सामूहिक बलात्कार गरेर त्यो एउटा त्यो जुन मृतकको दिदीले बयान दिनुभएको छ त्यो पाठेघर सुद्धा फुटेको छ अरे भनेपछि कतिसम्म ज्यादती गरेको रहेछ त। जब बलात्कार हुन्छ नि, बलात्कारीलाई कि फाँसीको सजाय दिउँ कि बलात्कार गर्ने चिजै काट्यौँ, भोलिदेखि हाम्रा छोरीहरू बलात्कृत हुँदैनन्। मैले देखा चाहिँ सबभन्दा ठुलो मेरो नारा नै यही हो कि बलात्कारीलाई फाँसी देऊ कि बलात्कार गर्ने चिज काटिदेऊ। त्यो ज्यानमाराले, त्यो दानव भन्छु म त, ज्यानमारा, त्यो दानव ज्यानमाराको मुख किन देखाइएन सर्वसाधारणलाई? मरेको मान्छेको चाहिँ छर्लङ्ग मुख देखाउन मिल्ने, अनि त्यो बलात्कारी त्यो दानवको चाहिँ लुकाउनु पर्ने किन? त्यो के अरे बच्चा भएर बच्चाले बलात्कार गर्न जान्छ त, अनि ज्यान मार्न जान्छ, त्यो बच्चा त्यसलाई जोगाउनु पर्ने। यो कुरा चाहिँ मलाई पुलिस प्रशासनको पनि मन परेको छैन। र अर्को कुरा, दलित भएकै कारणले बलात्कारपछि हत्या भएको भन्ने पनि समाचार सम्प्रेषण भएको छ। दलित मान्छे मर्नै जन्मेका हुन् त? दलित कसले बनायो? हामी नेपालीले बनाएको होइन। हामीले काम अनुसारको जात निर्धारण गरे हो, हामीले भन्दा नि हाम्रो पुर्खाले। र एउटा दलितकै कारणले मर्नुपर्छ भनेदेखि हामी खोक्रे भाषण किन गर्ने त? दुई जात भनेर, एउटा महिला एउटा पुरुष भनेर जातको चाहिँ हामी कुरा गर्छौँ, अनि मर्ने बेला चाहिँ दलितलाई मारिन्छ बढी, किनभने सानो जातकै कारणले। भनेपछि यस
त्यहाँ नेपालको संविधानले त त्यो कुरो स्पष्ट रूपमा चाहिँ अब छुवाछुत हुन्न भन्ने कुरो लेखेको छ होइन।
हुनु भएन भनेर अब संविधानै संशोधन गर्नु पर्यो। र अर्को कुरा सुन्नुहोस्, टिनेज कस्तो हुन्छ भने यो चञ्चले बेला हामीलाई पनि आएर गएको बेला हो, जसले जे भने पत्याइदिन्छौँ, हामी विश्वास गरिदिन्छौँ र माया प्रेममा फस्दिन्छौँ। अलिकति कसैले मिठो बोली गऱ्यो भने बाबुआमाले गाली गऱ्यो भने त्यतैतिर लपक्क परिदिन्छौँ, किनभने यो एजै यस्तै क्या, चुलबुले एज। यो एजमा बच्न सक्यो भने आफू लङ लास्टिङ जान्छ। यो एजलाई नै मान्छेले कन्ट्रोल गर्न सकेन भने कि मर्ने कि मार्नेमा परिणत हुन्छ। यसको उदाहरण यो आज देखियो। हामी महिला आयोग भन्छौँ, 5 स्टारमा बसेर हामी के अरे भाषण गर्छौँ अनि मजाले भोज खान्छौँ, तर महिलाको अधिकारको लागि केही गर्दैनौँ। कहाँ गयो महिला आयोग? के हेरेर बसिरहेको छ त अहिलेसम्म? हामी त आवाज उठाइरहेछौँ, हामी माइतीघर मण्डलादेखि लिएर हरेक ठाउँमा हामीले त के अरे आन्दोलन चर्काइरहेछौँ, किनभने हाम्रो छोरीलाई न्याय चाहियो भनेर। तर विडम्बना हेर्नुहोस्, लगेर थुनिदिएको छ, त्यही हो त न्याय।
दर्शकगण, यतिखेर मसँग हुनुहुन्छ समाजसेवी बिनु कोइराला। दिदी, स्वागत छ तपाईँलाई, नमस्कार।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर ठिक छ।
अब तपाईँ समाजमा घटिरहेको घटनालाई स्पष्ट रूपमा आफ्नो धारणा राख्दै आउनुभएको छ। पछिल्लो समय जुन इनिसा विकको सामूहिक बलात्कारपछि हत्या भनेर चाहिँ समाचार आइरहेको अवस्थामा चाहिँ तपाईँले यस्ता खाले घटनालाई चाहिँ अहिलेको समयमा पनि घटिरहनुलाई कसरी विश्लेषण गर्नुहुन्छ?
यो एउटा शिक्षाको कमी भनौँ भने के अरे 11 पढ्दै गरेकी केटी, 11 पढ्दै गरेको केटा है। अब शिक्षाको कमी होइन भनौँ भनेदेखि अब घटना यसरी घटिरहेछ, यो पनि अब बाहिरतिर भनेपछि। अनि यो अर्को भन्दा नि दलित भएकै कारणले बलात्कारपछि हत्या भएको भन्ने पनि समाचार सम्प्रेषण भएको छ। दलित मान्छे मर्नै जन्मेका हुन् त? दलित कसले बनायो? हामी नेपालीले बनाएको होइन। हामीले काम अनुसारको जात निर्धारण गरे हो, हामीले भन्दा नि हाम्रो पुर्खाले। र एउटा दलितकै कारणले मर्नुपर्छ भनेदेखि हामी खोक्रे भाषण किन गर्ने त? दुई जात भनेर, एउटा महिला एउटा पुरुष भनेर जातको चाहिँ हामी कुरा गर्छौँ, अनि मर्ने बेला चाहिँ दलितलाई मारिन्छ बढी, किनभने सानो जातकै कारणले। भनेपछि यस
त्यहाँ नेपालको संविधानले त त्यो कुरो स्पष्ट रूपमा चाहिँ अब छुवाछुत हुन्न भन्ने कुरो लेखेको छ होइन।
हुनु भएन भनेर अब संविधानै संशोधन गर्नु पर्यो। र अर्को कुरा सुन्नुहोस्, जब बलात्कार हुन्छ नि, बलात्कारीलाई कि फाँसीको सजाय दिउँ कि बलात्कार गर्ने चिजै काट्यौँ, भोलिदेखि हाम्रा छोरीहरू बलात्कृत हुँदैनन्। मैले देखा चाहिँ सबभन्दा ठुलो मेरो नारा नै यही हो कि बलात्कारीलाई फाँसी देऊ कि बलात्कार गर्ने चिज काटिदेऊ, जसले बलात्कार गरेको छ। भोलिदेखि त आफू मरिन्छ भनेर अरूले कसैले पनि गर्दैन नि त, मर्न सबैलाई डर हुन्छ। यहाँ त कस्तो भयो भने बलात्कार गर्यो, मारिदियो, अनि आफ्नो पैसा र पावरको भरमा छुटेर जाने। र अझ निर्मला पन्तको हेर्नुहोस्, निर्मला पन्तकोमा पावरमा भएको आफ्नो दाजु भाइ बाउ या जोसुकै रिलेटिभ छँदैछ भनेर अहिलेसम्म निर्मलाले न्याय पाएनन्, किनभने पावर र पहुँचको आधारमा र पैसाको आधारमा। यही कुरा यिनीसालाई पनि होला भनेर हामीले आवाज उठाइरहेको छौँ। माइतीघर मण्डलामा दिनका दिन आन्दोलन भइरहेछ। आन्दोलन भन्दा नि अहिले एउटा आमाले घर सम्हालिरहनु भएको छ, हाम्रो नेपाल आमाले सम्हाल्नु भएको छ, आमाले पक्कै पनि न्याय दिनुहुन्छ जस्तो लाग्छ। चारजनालाई पक्राउ त परिसक्यो, पक्राउ मात्रै परेर भएन के, पक्राउ गर्ने लाने थुन्ने 2-4 वर्षपछि डिसमिस हुन्छ, फेरि अर्को शिकार हुन्छन्, अर्को बलात्कृत हुन्छन् र अर्कोको हत्या हुन्छ।
फेरि अझ प्रोत्साहन के अरे प्रोत्साहन मिल्ने भयो होइन, जस्तै उहाँहरू 2-4 वर्ष जेल बस्नुहुन्छ, फेरि निस्किएपछि फेरि त्यही कतिपय हामी समाचार पनि पढ्न सक्छौँ, फेरि त्यही कर्ममा फर्किने कि फेरि त्यही गर्ने।
हजुर, त्यही भएर मैले भने फाँसीको सजाय दिउँ न, फाँसीको सजाय दिउँ या बलात्कार, मैले भने त्यस्तो ज्यान आफूले ज्यान मारेपछि अर्काले मलाई मार्छ भन्ने कुरा अलिकति डर पसाउनु पर्यो। कानुन संसद अब दुई तिहाईको सरकार आएको छ, अहिले त सरकार बनेको पनि छैन, हामीले अहिलेको नयाँ पिँढीलाई हामीले दोष लाउने कुरा पनि छैन। अहिले आमा सरकारमा हुनुहुन्छ सुशीला कार्कीजी, उहाँले चाहिँ एउटा महिलालाई पक्कै पनि न्याय दिनुहुन्छ। त्यही न्याय दिने क्रममा लगेर थुन्नु त भएको छ, थुनेर मात्रै यसको विकल्प हुँदैन। मैले चाहिँ देखेँ। हुन त अहिले त अब कानुनै संशोधन भएको छैन, त्यही भएर फाँसीको सजाय दिन नमिलेको होला।
अब धेरैजनाले सामाजिक सञ्जालमा चाहिँ यो घटनालाई लिएर चाहिँ यो टिनेजरमा अहिले यो 15 देखि 20 वर्षको बिचमा भएका जो कोही बाल बालिका होस् होइन, युवा युवती जोसुकै होस्, अलिकति यो सामाजिक सञ्जाल अनि यो मोबाइल जो डिभाइसहरू होइन सेक्रेट रूपमा आफै बोक्ने, यो यसले गर्दा नि यस्तो खाले घटनाहरू हुनमा चाहिँ प्रोत्साहन मिलेको छ भन्ने खालको एउटा किसिमको आवाज पनि देखिन्छ। यस विषयमा चाहिँ तपाईँ के भन्नु चाहनुहुन्छ?
हेर्नुहोस्, अब सामाजिक सञ्जाल चलाउँदैमा यस्तो बलात्कारै गर्नुपर्छ र हत्या नै गर्नुपर्छ भन्ने चाहिँ छैन। टिनेज कस्तो हुन्छ भने यो चञ्चले बेला हामीलाई पनि आएर गएको बेला हो, जसले जे भने पत्याइदिन्छौँ, हामी विश्वास गरिदिन्छौँ र माया प्रेममा फस्दिन्छौँ। अलिकति कसैले मिठो बोली गऱ्यो भने बाबुआमाले गाली गऱ्यो भने त्यतैतिर लपक्क परिदिन्छौँ, किनभने यो एजै यस्तै क्या, चुलबुले एज। यो एजमा बच्न सक्यो भने आफू लङ लास्टिङ जान्छ। यो एजलाई नै मान्छेले कन्ट्रोल गर्न सकेन भने कि मर्ने कि मार्नेमा परिणत हुन्छ। यसको उदाहरण यो आज देखियो। यहाँ सामाजिक सञ्जालभरि के अफवाह पनि फैलाइयो भने त्यो के हो कुरा अफवाह, एउटा आमाले छोरी गुमाइरहेछिन्, आफ्नी छोरीको बलात्कारपछि हत्या भएको भने, तर त्यही आमालाई अहिले सामाजिक सञ्जालमा कसरी थरपष्ट बनाइयो भने त्यो तेरो छोरीको लभ परेको थियो रे, पहिला पहिला पनि उनीहरू दुईजनाको सेक्स हुन्थ्यो रे, अहिले चाहिँ अब के कुरा मिलेन, दलित भएर अब दलित र उसको कास्ट नमिलेको कारणले युज गर्यो, त्यसपछि मारिदियो रे भनेर। मर्न त आफ्नो छोरी मरेर गएपछि त्यो पीडा त एकदम छँदैछ त्यो आमालाई, त्यो गर्न सक्दैन।
त्यो भरपाई कसैले गर्न सक्ने भएन।
दोस्रो कुरा फेरि अहिले इज्जतमा पनि मरिसके मान्छेको पनि इज्जत उछाल्दै के मान्छेले, त्यसले गर्दा त्यो आमालाई कति पीडा भयो होला। बाउ त बिचरा हेर्नुहोस् यस्तो त्यो युद्ध भइरहेछ, दुबईमा बसेर कति तडपिरहनु भयो होला, आफ्नो ज्यान हत्केलामा राखेर बस्नु भएको छ, त्यसमाथि छोरीको यहाँ यस्तो बलात्कारपछि हत्या भएको छ भने त्यो बाउलाई कति पीडा भयो होला। त्यो ठाउँमा आफूलाई राखेर बस्नुहोस्, म चाहिँ त्यो भन्छु। यहाँ सामाजिक सञ्जालमा चाहिँ भाइरल हुनलाई या आफ्नो लाइक र भ्युजको लागि जे मन लाग्यो त्यही बोल्दैछन्। मान्छे मरेर गइरहेछन्, कति पीडा छ आमा बाउलाई, तर यहाँ भाइरलको नाममा जे पनि बोल्दैछन्, यो चाहिँ मलाई सही भएन। जे पनि बोल्दैछन्, सामाजिक अभियन्ता भनेका छन्, भाषण गरेका छन्, खै न्याय दिन सकेका त? हामी महिला आयोग भन्छौँ, 5 स्टारमा बसेर हामी के अरे भाषण गर्छौँ अनि मजाले भोज खान्छौँ, तर महिलाको अधिकारको लागि केही गर्दैनौँ। कहाँ गयो महिला आयोग, के हेरेर बसिरहेको छ त अहिलेसम्म? हामी त आवाज उठाइरहेछौँ, हामी माइतीघर मण्डलादेखि लिएर हरेक ठाउँमा हामीले त ऊ के अरे आन्दोलन चर्काइरहेछौँ, किनभने हाम्रो छोरीलाई न्याय चाहियो भनेर। तर विडम्बना हेर्नुहोस्, लगेर थुन्या छ, त्यही हो त न्याय।
त्यही त उहाँको जुन प्रेमी भनेर एकजना युवकले चाहिँ होइन, हामीसँग त्यस्तो रिलेसन धेरै पहिलादेखि नै भएको हो होइन, तर त्यो दिन चाहिँ ब्लिडिङ भएको कारणले चाहिँ ज्यान गयो भन्ने खालको चाहिँ बयान दियो भनेर चाहिँ समाचार आइरहँदाखेरि होइन, अब अर्कोहरूले चाहिँ अब होइन यो चाहिँ सामूहिक बलात्कार नै हो भन्ने खालको अपुष्टा कुराहरू नि आइरहेको छ।
हजुर, ए हजुर, एकदम हजुर हजुर। हेर्नुहोस्, अब त्यो ज्यानमाराले, त्यो दानव भन्छु म त, ज्यानमारा, त्यो दानव ज्यानमाराको मुख किन देखाइएन सर्वसाधारणलाई? मरेको मान्छेको चाहिँ छर्लङ्ग मुख देखाउन मिल्ने, अनि त्यो बलात्कारी त्यो दानवको चाहिँ लुकाउनु पर्ने किन? त्यो के अरे बच्चा भएर बच्चाले बलात्कार गर्न जान्छ त, अनि ज्यान मार्न जान्छ, त्यो बच्चा त्यसलाई जोगाउनु पर्ने। यो कुरा चाहिँ मलाई पुलिस प्रशासनको पनि मन परेको छैन। र अर्को कुरा, पहिलेदेखि हामीले रिलेसनमा बसेका थियौँ, हाम्रो पहिलादेखि नै सेक्स हुन्थ्यो भन्ने जुन उसले बयानमा भनेको छ नि, पहिलेदेखि सेक्स भइसकेपछि फेरि सेक्स गर्दा ब्लड हुँदैन, यो कुरा ढुक्काउनुहोस्। हामी पनि महिला हो, हामी पनि रिलेसनमा बसेर आएको मान्छे हो, हामी पनि बिहा गरेर बच्चा जन्माएको मान्छे हो, के हुन्छ भन्ने कुरा हामीलाई पनि त्यो कुरा थाहा छ। त्यसैले गर्दा पहिला रिलेसनमा बसिसके फेरि गर्दा ब्लड आयो भनेर यस्तो भ्रामक कुरा गरेर यसले सबै चारजनाले लिएर आएर चारजनाले सामूहिक बलात्कार गरेर त्यो एउटा त्यो जुन मृतकको दिदीले बयान दिनुभएको छ त्यो पाठेघर सुद्धा फुटेको छ अरे भनेपछि कतिसम्म ज्यादती गरेको रहेछ त।
भनेपछि उहाँ गए पनि म एकजना चाहिँ 2-4 वर्ष जेल बस्छु होइन, बरु अरू 3जनालाई चाहिँ उन्मुक्ति दिने हिसाबको बयान हो त्यो होइन।
बचाउँछु एकदम हो। त्योभन्दा पनि हेर्नुहोस् चारजना बरोबरको भागीदार छ, एकजनाले मारेर म मात्रै बस्छु खै त, त्यसपछि 2-4 महिनामा डिसमिस भइहाल्छ, त्यसपछि निस्किन्छु भन्ने जुन दुस्साहस गरेर यो कुरा भनिरहेको छ नि, चारैजनालाई फाँसीको सजाय दिउँ। भोलिदेखि हाम्रो छोरी बलात्कृत हुँदैन, चाहे जातको कारणले होस्, चाहे पैसाको कारणले होस्, चाहे निम्न वर्गको कारणले होस्, कुनै पनि छोरी हामी जन्मिएको नि कसैको बलात्कृत भएर र मरेर जन्मेको होइन। यो कुरा चाहिँ सम्बन्धित निकायले विचार गराओस्।
अब यो अहिलेको जमानामा नि यस्ता किसिमको घटनाहरू चाहिँ दिनादिन बढिरहेको छ। कति त यो समाजले त्यतिकै डिसमिस गर्ने, भित्रभित्रै मिलाउने कुरोहरू पनि गर्दै आइरहेको छ। यो त समाचारमा आएको भएर नि त तपाईँ हामी सबैले थाहा पायौँ होइन।
एकदम नै हजुर
अब यी घटनाहरूलाई न्यूनीकरण गर्नका लागि चाहिँ अघि नै भन्नुभयो, एक त संविधान संशोधन गरेर मृत्युदण्डको सजाय चाहिँ बनाउनु पर्यो भनिरहँदाखेरि अर्को हिसाबमा चाहिँ तपाईँले अरू पाटो चाहिँ के चाहिँ गर्यो भने यो न्यूनीकरण गर्नका लागि चाहिँ सहज होला जस्तो लाग्छ?
दिनु पर्यो। हजुर हेर्नुहोस्, सबभन्दा ठुलो त अब शिक्षाकै कमी होइन, शिक्षा कमी भन्यो भने पढे लेखेका छन् हेर्नुहोस्, अब सामाजिक सञ्जाल युज गरेका छन्, हरेक कुरा देखेका छन्, त्यो पनि सबै कुरा ज्ञान छ।
पढे लेखेकै छन्।
ज्ञान हुँदा हुँदै नि यस्तो घटना घट्नु भने यो चाहिँ हाम्रो लागि दुर्भाग्य हो। किनभने मरेर जानु मरिसक्यो, त्यो बाँच्नेलाई कति पीडा हुन्छ त। त्यसैले गर्दा यो कुरालाई चाहिँ म चाहिँ जहिले बारम्बार मैले आवाज उठाइरहेको छु, नारीको लागि आवाज उठाउँदा म के भन्छु भने बलात्कार गर्नेलाई फाँसीको सजाय दिउँ। मेरो चाहिँ आवाजै यही छ। म त अब नयाँ सरकार जुन गठन हुँदैछ त्यो सरकारमा पनि यो कुराको लागि चाहिँ एकदम आवाज उठाउँछु र सम्बन्धित निकायमा गएर म यो कुरा चाहिँ उहाँहरू समक्ष राख्छु,
तपाईँ लिखित नै चाहिँ
जान्छु। म एकदम नै लिखितै लिएर गएर यो कानुन संशोधन गरेर भोलिदेखि हाम्रा छोरीहरू मर्नु पर्दैन भन्ने म यो आवाज चाहिँ अवश्य पनि उठाउनेछु र कानुन संशोधन गर्न लगाउनेछु।
अबको नयाँ बालेन सरकारलाई होइन त आशा पनि छ होला, तपाईँ धेरै खटी पनि रहनु भएको छ त्यही बालेन सरकारकै लागि।
अब बालेन सरकारलाई हजुर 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 एकदम नै, किनभने हामी बालेन सरकारको लागि भने देशमा परिवर्तन गर्नको लागि हो। देशमा यस्तै सुशासन, यस्तै सुशासन भन्दा नि यस्तै गैर जिम्मेवारी, अनि हाम्रा छोरीहरू मार्ने, अनि एकदम दबाउने, नातावाद र कृपावादमा जाने, यसको विरुद्ध भनेर हामी लागि परेको गरे हो। नयाँ शक्तिले भएदेखि कुनै न कुनै पाटोबाट न्याय दिन्छ कि भनेर हामीले नयाँ शक्ति ल्याउनु खोजेको। यी 10वटा नेताहरू गठबन्धनको सरकार बनाउने अनि मामा चेला, फुपू चेला, दुनियाँ चेला लगाएर मेरो फलानु छ, मेरो अङ्कल छ, मेरो ठुलो बाउ छ, मेरो मान्छेलाई छुट्याइदिनु पर्यो, नथुनिदिनुहोस्। 2-4 दिन हाम्रो आँखामा पट्टी बाँधिदिने, थुनिया जस्तो गर्ने, त्यसपछि अनि छोडिदिने। यो कारणले गर्दा नै यो बढेको, बलात्कारपछि मृत्यु बढेको जस्तो मलाई चाहिँ लाग्यो। त्यसैले गर्दा फाँसीको सजाय दिउँ, भोलिदेखि फिनिस्ड।
जस्तै यो पछिल्लो समय जुन निर्मला पन्तको जुन घटना छ, यो घटना अहिलेसम्म दोषीलाई चाहिँ सजाय हुन सकेको छैन।
हजुर
यही घटनाको रिफरेन्स लिएर पनि अथवा यही घटनालाई देखेर पनि त यस्ता जुन घटना घटाउनका लागि जुन उत्प्रेरित वर्ग छ होइन, त्यो वर्ग चाहिँ अब कानुनले हामीलाई केही नगर्ने रहेछ, नछुने रहेछ, जे गर्दा नि हुने रहेछ भनेर अलिकति आत्मबल बढेको हो त्यो वर्गको चाहिँ भन्ने खालको कुराहरू पनि आइरहेछ।
हजुर
तपाईँलाई चाहिँ के लाग्छ यो?
यो हेर्नुहोस्, 1000 गुणा एकदम राइट कुरा हो। किनभने निर्मला पन्तको हत्याराहरू अहिलेसम्म बलात्कृत र हत्याराहरू सरकारले सार्वजनिक गरेका छैन, समाएको शुद्ध छैन। किनभने यहाँ चाहिँ नेताहरूको छोराहरू अनि ठुल्ठुलो व्यक्तिका छोरा, भान्जा या भाइ जो परेर भए पनि त्यो परेको भएर उहाँहरूले उन्मुक्ति पाउनु भएको छ, अहिलेसम्म जेल सजाय पाउनु भएको छैन। अब नयाँ बन्दैछ सरकार, अब हाम्रो निर्मलाले अवश्य पनि न्याय पाउँछिन्।
हामी न्यायको लागि नि पहिला त गृहमन्त्री रवि लामिछानेले 72 घन्टामा आफू गृहमन्त्री भएको 72 घन्टामा निर्मला पन्तलाई न्याय दिन्छु भन्नुभएको थियो। अब रवि लामिछानेकै नेतृत्वमा, रासोपाकै नेतृत्वमा सरकार बन्दैछ। 3 करोड जनताले हामी रासोपालाई नै विश्वास गरेर दिएको छौँ मत। अब बालेन सरकार प्रधानमन्त्री बनेर रवि लामिछाने म त गृहमन्त्री बन्नुपर्छ भन्ने थिएँ, यहाँ अरू अरू कुरा आइरहेको छ। म चाहिँ बारम्बार उहाँहरूलाई भनिरहेको छु कि गृहमन्त्री रवि लामिछानेलाई नै राख। गृहमन्त्री रवि लामिछाने भएर निर्मला पन्तको हत्यारा जुन नेताहरूले जोगाएका थिए यी भरौटेहरू त अब स्वतन्त्र भइहाले। अब चाहिँ निर्मलाले पनि न्याय पाउँछिन् भन्ने आश, झिनो आश पलाइरहेछ हामीलाई र हामी यसमा खबरदारी गर्छौँ। निर्मला पन्तको लागि हामी आवाज पनि उठाइरहेछौँ र हामी बारम्बार बारम्बार गएर निर्मलाको हत्यारालाई सार्वजनिक गरेर जेल सजाय गर र कानुन संशोधन गरेर यिनीहरूलाई फाँसी नै देऊ। भोलिदेखि इनिसा, निर्मला, भागीरथी जस्ता बलात्कृत पनि हुनु पर्दैन र मर्नु पनि पर्दैन भनेर यो चाहिँ अब हामी चाहिँ अवश्य नै नयाँ सरकार गठन हुन नपाई यो आवाज उठाउनेछौँ।
अब बालेन शाह पनि काठमाडौँ महानगरपालिकाको मेयर हुँदा पनि उहाँले एकजना युवतीको होइन बालिकाको चाहिँ उद्धार गर्नुभएको होइन, भनेपछि अलिकति उहाँ पनि सेन्टिमेन्ट रूपमा यस्ता घटनाहरूप्रति एकदम गम्भीर चाहिँ छ भन्ने हामीले बुझेका छौँ।
हजुर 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 हजुर।
अब त उहाँ नै प्रधानमन्त्री भयो भने यी कुरोहरूको न्यूनीकरण होला भन्ने आशा राख्न सक्छौँ होइन।
एकदम आशा भरोसा नै भएर अहिले हामीले नयाँ शक्ति लिएर आउनु खोजेको हो। किनभने नातावाद र कृपावादमा जाने होइन, देशवादमा जाउँ, जनवादमा जाउँ त अनि मान्छेहरूले यसरी विश्वास गरेर भोट हाल्छन् त। पहिलाका नेताहरू आफ्नो मान्छेलाई बचाउने, जनतालाई बोलेकै आधारमा जेल हाल्ने, यस्ता कारणले गर्दा त आफू आज आएर एकदम पतन हुनु पर्यो नि। त्यसैले गर्दा अब आउने सरकारले चाहिँ पक्कै पनि यसलाई न्यूनीकरण मात्र होइन, यसलाई फिनिस नै गराउनुपर्छ मेरो विचारमा चाहिँ। भोलिदेखि हामीले विश्वास गर्न पनि भयो कि ओहो नयाँ सरकारले त केही गर्छ है, अब हामीले केही राहत पाउँछौँ है भन्ने कुरा नेपाली जनमानसमा चाहिँ उहाँले त्यो चाहिँ छाप छोड्नै पर्छ।
ओके, अन्त्यमा छौँ, जहाँ चाहिँ आम दर्शकहरू जो तपाईँलाई हेरिरहनु भएको छ के भन्न चाहनुहुन्छ?
म त उहाँको आमाले धैर्य धारण गर्ने शक्ति मिलोस्। तपाईँको छोरी त हामीले काखमा ल्याउन सकेनौँ, तर तपाईँको छोरीलाई बलात्कार गर्ने मार्नेलाई हामी छोड्नेवाला छौँ भने ढुक्क हुनुहोस्, पर्यो भने हामी जहाँ पनि आवाज उठाउँछौँ। अब त्योभन्दा केही बोल्नै सकिएन।
हस्, धन्यवाद।
हस् त हस्।